हेलो सम्पूर्ण साथीहरूमा नमस्कार। यति बेला म यहाँहरू समक्ष यहाँहरूले निकै नै प्रतीक्षा गर्नुभएको गाउँ हर्रे गाउँको बारेमा विस्तृत भिडियो लिएर आएको छु। यो हर्रे गाउँ एउटा चुरेको टुप्पोमा बसेको गाउँ हो यो, र एउटा थुम्कोमा बसेको गाउँ निकै सुन्दर रहेको र यहाँबाट यदि तपाईँ तराई अवलोकन गर्नुहुन्छ भने तराई पनि देखिने र हिमालतर्फ पनि मनोरम हिमाली दृश्य देखिने यो अग्लो चुरेको थुम्कामा बसेको गाउँको बारेमा अन्तिमसम्म भिडियो यहाँहरूले हेरिदिनु होला र यो गाउँको बारेमा थप यहाँलाई पनि केही जानकारी छ भने कमेन्ट मार्फत अझ थप जानकारीहरू यहाँहरूले राख्नुहोला। यो गाउँ हर्रे गाउँ 2200-2400 राज्यको पालामा चाहिँ त्योभन्दा पहिले एउटा पोखरेल थरहरूले वीरतामा पाएको गाउँ र पछि 2200-2400 राज्यको बेला लडाइँमा चाहिँ यो हरेको कारणले हर्रे गाउँ रहन गएको भन्ने यहाँको म चाहिँ बासिन्दाबाट एउटा जानकारी पाएँ मैले। यो गाउँ कति करिब चाहिँ 60 देखि 70 घरधुरी जति यहाँ हुनुहुन्छ। यो मैले देखाइरहेको दृश्य यो तल्ला हर्रेको हो। यहाँ हर्रे समग्र गाउँ सँगसँगै यहाँ छोटा छोटा साना साना टोलहरू पनि रहेका छन्। यो तलपट्टि सबैभन्दा तल देखिने यो काठेखोला गाउँ पनि यहाँहरूले थोरै भए पनि देख्न सक्नुहुन्छ। एकदमै मौसम चाहिँ खराब मौसम भएका कारण दृश्यमा केही थोरै यहाँ चाहिँ ढुँडी हुस्सुहरू लागेको देखिन सक्छ। तैपनि यहाँहरूको आग्रहको कारणले मैले यस ठाउँमा पुगेको बेला मौसम खराब भए तापनि मैले ड्रोन मार्फत यहाँहरूलाई यो भिडियो देखाउने जमर्को गरेँ। र यहाँनिर तलपट्टि यो हामीले जुन गाउँ देख्न सकिन्छ यो गैरा खोलाको गाउँ, गैराबारीको गाउँ थोरै दृश्य मैले यहाँहरूलाई देखाइ पनि रहेको छु। यहाँनिर एउटा चाहिँ पोखरी देख्न सक्नुहुन्छ, बरपिपल पनि देख्न सक्नुहुन्छ, जहाँ चाहिँ जेतबहादुर परियारज्यूको त्यहाँ बास थियो र अहिले पनि सायद मलाई लाग्छ त्यहाँ घरहरू अझै पनि छ। क्रमशः म माथिपट्टि पल्ला गाउँतर्फ उकालो लाग्दैछु। यहाँनिर हाम्रो रञ्जना दिदीको घर पनि यतैनिर पर्छ। यहाँ विभिन्न व्यक्तिहरू रहनुभएको छ। यहाँनिर धारापानीबाट एउटा ट्याङ्की बनाइएको छ पानी सङ्कलन गर्ने। यही ठाउँमा माथिपट्टि देख्न सक्नुहुन्छ पल्ला गाउँमा र यहाँबाट नै यस गाउँको लागि आवश्यकता पर्ने पानीहरू वितरण हुने गर्छ। पानीको लागि यहाँनिर सोलर लिफ्टिङ सिस्टमबाट यहाँ गाउँभरि पानी अहिले चाहिँ वितरण गरिएको र पहिले यस गाउँमा ठुला ठुला आकारका यसमा चाहिँ सिमेन्टद्वारा निर्माण गरिएको घ्याम्पो जुन चाहिँ करिब करिब 6500 जति लिटर अट्ने क्षमता भएको घैँटाहरू प्रयोग गरेर आकाशको पानी टिन मार्फत सङ्कलन गरेर पनि प्रयोग गर्ने गरिन्थ्यो। यो कुराहरू यहाँहरूलाई दृश्यमा म देखाइरहेको छु। यहाँनिर एउटा टङ्की देख्न सक्नुहुन्छ। यही ट्याङ्कीबाटै हरेक घरमा यो पानीको वितरण भइरहेको छ। यो गाउँ निकै सुन्दर। त्यसगरी यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले दृश्य, यो पल्ला गाउँको दृश्य। पल्ला गाउँभन्दा यहाँ तलपट्टि एउटा गैराबारी भन्ने ठाउँ छ। यो गैराबारीको दृश्य थोरै भए पनि यहाँ देखिएको छ। र थोरै अगाडि जाउँ। अगाडि गइसकेपछि हामी यो गाउँको बारेमा अझ भिडियोहरू अरू पनि देख्न सक्छौँ। यो पानी लिफ्टिङको लागि बनाइएको यहाँनिर देख्न सक्नुहुन्छ सोलर प्यानलहरू हो यहाँनिर पल्ला गाउँको छेउछेउ आसपासमा राखिएको छ। यहाँको सुन्दर हिमाल पहाडको तराई अवलोकन गर्न पनि सकिने, पानीको पनि राम्रै सुविधा रहेको यो ठाउँको म यति बेला अलिकति बिचको बस्तीमा आएको छु। यहाँ पहिले चाहिँ आर्ने टोला भनेर पनि अलि परिचित थियो। यो गाउँ देख्न सक्नुहुन्छ यहाँहरूले, म यहाँहरूलाई देखाइरहेकै छु। र यो बिचमा लगभग लगभग हामी यो सोताराबाट यहाँनिर मेरो चाहिँ हाम्रो सीमा दिदीको घर पनि यहाँनिर देख्न सकिन्छ, सोतारा भन्ने ठाउँ। र अलिकति अगाडि हामी माइको कोटतिर पनि हामी प्रवेश गर्नेछौँ। र यो अहिले भने म थोरै अगाडि तपाईँहरूलाई एकदम दृश्यहरू अलिकति माथिपट्टिको दृश्यहरू देखाउन गइरहेको छु। यो दृश्य तपाईँहरूले क्रमशः निहाल्दै जानुहोला। यो समग्र हर्रे गाउँको बारेमा देखाइरहेको दृश्य हो। त्यो पारी पनि एउटा ट्याङ्की देख्न सकिन्छ। त्यतापट्टि भने यसलाई चाहिँ सिखरेली डाँडा भनेर पनि चिनिन्छ। यो ठाउँ अलिकति तल रहेको ठाउँ, जहाँ चाहिँ अनि अझ पर चाहिँ दखला डाँडा पनि भन्ने यतै नै पर्छ यो परको थुमको, जहाँ हाम्रो हिम्मत पोखरेल दाजु भनौँ राजनीतिज्ञ व्यक्ति, उहाँको पनि घर छ। म अलिकति परतिर जान लागेँ। यहाँ तलनिर चाहिँ पहिला खेल मैदान, सानो सानो खेल मैदान थियो, त्यहाँनिर देख्न सक्नुहुन्छ, जसलाई चाहिँ चकाचौर पनि भनिन्थ्यो। अझै पनि त्यही नामले नै सायद उच्चारण हुन्छ होला। यो पारीको गाउँ देख्न सक्नुहुन्छ। यो यहाँबाट यो पारी देख्न सक्नुहुन्छ, यो तेजतारा स्मृति पार्क करिब करिब अहिलेसम्म यो पार्कको लागि 33 लाख खर्च भइसकेको छ। यो एउटा सुन्दर स्मृति पार्क बनाउन बनाइराखेको छ यहाँ, र केही काम भने अझै पनि अधुरा नै छन्, बन्ने क्रममै छन्। गाउँ थोरै म पूर्व साइडतिर आइसकेको छु। यो पूर्वी साइडतिर पनि एउटा यहाँ मन्दिर छ, यहाँ स्कुल छ, यहाँको सुपा देउराली मन्दिर पनि रहेको छ। यहाँ एउटा बाटोको नजिकै त्यो मन्दिरमा सुपा देउराली माताको पूजा गरिन्छ, जहाँ नुनथला भनेर पनि त्यो गाउँलाई चिनिन्छ। माथिपट्टि यहाँ विद्यालय रहेको छ। विद्यालय यहाँहरूले देख्न सक्नुहुन्छ। यो यहाँ हर्रेको विद्यालय हो। एकपटक यहाँहरूलाई फेरि पनि देखाएँ। निकै पारी देखिने त्यो बोखरको एरिया हो, जनजागृति माध्यमिक विद्यालय। त्यसै गरी त्यहाँ हर्रेमा रहेको जनता आवीको दृश्य पनि यहाँहरूलाई मैले थोरै भए पनि आकाशबाटै देखाउने कोसिस गरेँ, जुन चाहिँ टाकुरा गाउँको क्षेत्रमा पर्ने गर्दछ। यस समग्र गाउँलाई यहाँ टाकुरा भन्ने गरिन्छ, जहाँ टावर पनि रहेको छ यहाँनिर नेपाल टेलिकमको। ल, योभन्दा अलिकति अगाडि हाम्रो वडा कार्यालय, हाम्रो दुर्गा सरको घर लगायतका हाम्रो सन्तोष सरको घर लगायतका धेरै सरहरूको यहाँनिर चाहिँ घर रहेको छ।
उता जुन कुडरे डाँडा भन्ने यो चाहिँ यो एरिया हो।
यो चाहिँ बोखरतर्फ जाने बाटो छ, त्यसलाई चाहिँ सादे पोखरा भन्छ। यो समग्र हर्रेको दृश्य यहाँहरूलाई मैले देखाइसकेको छु।
त्योभन्दा पारिपट्टि देखिने दायाँतर्फको चाहिँ।
अब भने म हर्रे गाउँको बारेमा विस्तृत जानकारी म चाहिँ एकदम तपाईँहरूलाई दिन गइरहेको छु। यो दृश्य देखाइसकेपछि हर्रे गाउँको यो शितगङ्गा नगरपालिका वडा नम्बर 10 मा अवस्थित हर्रे गाउँको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ हाम्रो केशव प्रसाद बेलबासी हुनुहुन्छ। उहाँ चाहिँ पूर्व शिक्षक पनि हुनुहुन्थ्यो यो जनजागृति माध्यमिक विद्यालयको, र उहाँले नै यस गाउँको विभिन्न विकासका कार्यक्रमहरू यति बेला अगाडि बढाइरहनु भएको छ। यस गाउँको नामाकरणको इतिहास मैले यसभन्दा पहिले पनि बताइसकेको छु। तपाईँहरूलाई सबभन्दा पहिला चाहिँ यो गाउँको सबैभन्दा उत्तर पूर्वतिर रहेको एउटा थुम्कोमा एउटा स्मृति पार्क बनाइएको छ। त्यो स्मृति पार्कमा चाहिँ करिब करिब अहिलेसम्म 33 लाख खर्चेर त्यसलाई चाहिँ बनाइएको छ र निर्माणाधीन अवस्थामै रहेको छ। अझै पनि केही बनाउन बाँकी छ। यस गाउँमा एउटा हुलाक कार्यालय छ जुन 2033 सालतिर यसको स्थापना भएको हो, जुन ठुटो पिपलको चाहिँ नजिकै थियो त्यति बेला, र पछि चाहिँ एउटा व्यवस्थित तरिकाले यसलाई चाहिँ सार्नको लागि एउटा महत्त्वपूर्ण अग्रणी भूमिका खेल्नको लागि त्यहाँ जग्गादाता हुनुहुन्छ डिलाराम पोखरेल, जो उहाँ चाहिँ स्वर्गवास भइसक्नु भएको छ। त्यसै गरी धनप्रसाद पोखरेल, त्यसै गरी बलबहादुर कुँवरज्यूको एउटा चाहिँ एक एक रोपनीको त्यहाँ सहयोगमा एउटा चाहिँ करिब करिब 3 रोपनीभन्दा बढी क्षेत्रफलमा त्यहाँ एउटा वडा कार्यालय राखिएको छ। त्यसै गरी त्यहाँनिर अगाडि थपेँ मैले घ्याम्पे कार्यक्रमको बारेमा मैले यहाँहरूलाई भनिसकेको छु। घ्याम्पे कार्यक्रम छ यसमा। अहिले पानीको राम्रो व्यवस्था छ। यो धारापानी भन्ने ठाउँबाट सोलर लिफ्टिङबाट गाउँ गाउँमा पानी आउँछ। त्यसै गरी यसको चाहिँ पूर्व टोलतर्फ टाकुराको दृश्य मैले यहाँहरूलाई देखाइसकेको छु। पल्ला गाउँ पनि यो ट्याङ्की बानेको एरिया पल्ला गाउँ, माझगाउँ, बिसौना टोल हरू पनि यो टोलकै यसै एरियाको टोलहरूको नामहरू हो। त्यसै गरी यहाँ चाहिँ मुख्य जात जातिहरूमा पोखरेलहरू, त्यसै गरी हाल चाहिँ अन्य समुदायहरू पनि बसोबास गर्दै आइरहेको। पहिला चाहिँ पोखरेलीहरूको बिर्ता भएको भएर पोखरेलहरू मात्रै बढी थिए। अहिले पौडेल, नेपाली, बेलबासे, कुँवर लगायतका विश्वकर्मा मिश्रित जात जातिहरू यहाँनिर यति बेला बस्नुहुन्छ। त्यसै गरी यहाँको चाहिँ शीतल मौसम हुने, त्यसै गरी बिजुलीको राम्रो व्यवस्था रहेको, सडक सञ्जालले पनि जोडिएको यो भूकम्प पुनर्निर्माण योजना अन्तर्गत यहाँ चाहिँ पक्की बाटोहरू बनाइएको अवस्था छ। इन्टरनेटमा यहाँ गाउँहरूमा चाहिँ वाइफाईहरू जोडिएको छ। केही घरहरूलाई छोडेर सबै घरमा लगभग वाइफाई छिमेकी गाउँहरूमा बाटो छ।
छिमेकी सुविधाले डोम्सी, काठेखोला, सिद्धारा लगायतका ठाउँहरू यहाँका छिमेकी गाउँहरू हुन्।
यहाँ सामुदायिक वनको एकदम सक्रिय सहयोगमा विभिन्न विकासका कामहरू भइरहेका छन्।
बर्रे।
त्यसै गरी यहाँ एकादशी विशेष सांस्कृतिक कार्यक्रम पनि हुने गर्छ, जुन चाहिँ सांस्कृतिक बचाउ समूहद्वारा यो गाउँठाउँमा चाहिँ एकादशीमा विशेष मेला लाग्ने गर्छ। यो चाहिँ सराय मेला पनि जस्तै जस्तै खालको एउटा चाहिँ कार्यक्रम हुन्छ यहाँ राम्रो नाचगानको। त्यसै गरी यति बेला यो गाउँठाउँमा अलिकति योगदान दिनुभएका राजनीतिक लगायत विभिन्न व्यक्तित्वहरूको नाम मैले उच्चारण गर्न चाहेँ। त्यस्ता व्यक्तिहरूमा पञ्चायतकालीन समयमा चाहिँ त्यहाँका वडा अध्यक्ष मणिराम पौडेलज्यू, त्यसै गरी अनन्त पोखरेलज्यू हुनुहुन्छ। त्यसै गरी बहुदल पछिको यो कुलराज पोखरेल, त्यसपछि 54 सालको निर्वाचनपछि जीवनारायण पोखरेल र 74 सालपछि हिम्मत पोखरेलले पहिलो पटक देश यो चाहिँ सङ्घीयतामा गइसकेपछि उहाँले वडा अध्यक्षको रूपमा काम गर्नुभयो र अहिले दोस्रो कार्यकालको रूपमा केशव, दोस्रो कार्यकालभन्दा पनि यो हाम्रो जुन व्यवस्था परिवर्तन भयो, यो व्यवस्थाको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको दोस्रो पटकको चाहिँ केशव प्रसाद बेलबासे हुनुहुन्छ। यहाँ एउटा विद्यालय जुन मैले देखाइसकेँ तपाईँलाई, जनता आबी, जसको प्र चाहिँ मणिराम पोखरेल हुनुहुन्छ। यहाँ चाहिँ त्यति धेरै असुविधायुक्त गाउँठाउँ त भन्न मिल्दैन, तथापि यहाँ अलिकति रोजगारीको समस्या भएको कारणले धेरै मानिसहरू तराईतर्फ यहाँबाट चाहिँ जानुभएको छ। यो बसाइसराईको समस्या अलिकति देखिएको छ। अलिकति यहाँ चाहिँ विभिन्न कृषि, त्यसै गरी फलफुल उत्पादन, पशुपालन लगायतका क्षेत्रमा सरकारी अनुदानहरू उपलब्ध गराएर विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग जुटाएर यो ठाउँमा चाहिँ त्यो व्यवस्था गरियो भने केही यो बसाइसराईको व्यवस्था अलिकति कम हुनसक्छ र रोजगारी भयो भने पनि यहाँको जनजीवन अलिकति राम्रो हुनसक्छ। यहाँ प्रशस्त पशुपालनको सम्भावना, कुखुरा पालनको, अनि त्यसै गरी फलफुल खेतीको, तरकारी खेतीको सम्भावना रहेको ठाउँ हो यो। यहाँ चाहिँ हरियाली सामुदायिक वन, मालारानी सामुदायिक वन जस्ता सामुदायिक वनको चाहिँ उपभोक्ता समितिको सक्रिय सहभागिता सहयोगमा चाहिँ गाउँठाउँमा विभिन्न विकासका कामहरू भइरहेका छन्। त्यसै गरी सम्झिनै पर्ने नामहरूमा अन्य नामहरू पनि डिलराम पोखरेल, तारापति, तेजप्रसाद, खिमानन्द, त्यसै गरी माधव पौडेल लगायतका यहाँका व्यक्तिहरूले धेरै ठाउँमा राम्रा राम्रा कामहरू पनि यो ठाउँमा गर्नुभएको छ यो गाउँठाउँको लागि। त्यसै गरी यहाँनिर मन्दिर पनि रहेको छ। यो मन्दिर दुर्गाको पूजा गर्ने माईको मन्दिर, त्यसै गरी शिवालय मन्दिर जुन चाहिँ शिव भगवानको पूजा आराधना गर्ने मन्दिर र यो माईकोटको दुर्गा मन्दिर, यो मन्दिर पनि यस गाउँठाउँमा रहेको छ। त्यसै गरी आमा समूहले निर्माण गरेको एउटा साझा घर पनि यहाँ रहेको छ। यो चाहिँ घरमा विभिन्न समयमा राजनीतिक कार्यक्रम, त्यसै गरी अन्य विभिन्न सङ्घ संस्थाका कार्यक्रम, भेलाहरू गर्ने साझा भवनको रूपमा यसलाई प्रयोग गर्दै आइएको छ। यो गाउँको भिडियोहरू यहाँहरूलाई मैले दृश्य देखाइरहेको छु यो गाउँठाउँको। यो गाउँठाउँमा म जाँदाखेरि अलिकति मौसम खराब भएको कारणले त्यति राम्रो भिडियो चाहिँ हामीले लिन सकिएन। तैपनि यस गाउँको बारेमा थप यहाँलाई जानकारी छ भने कमेन्ट मार्फत सबैले चाहिँ नयाँ नयाँ कुराहरू गाउँठाउँको बारेमा थप्दै जानुहोला भन्न चाहन्छु।
अहिलेलाई भने यो भिडियोबाट म अन्त्य हुन्छु। अर्को भिडियोमा छिटै भेटौँला। मलाई चाहिँ यो भिडियोमा चाहिँ प्रतिक्रिया पनि दिनुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।